सानो तिमीले के भन्थ्यौ हिजो, के भन्थ्यौ हिजो, रुँदा रुँदै शिरदेखि पाउ भिज्यो।
करिब 4 दिन अघि मात्र तपाईँ हाम्रै प्यारी गायिका सुनिता बुढा छेत्रीको अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। तपाईँको अत्याधिक मायाका कारण हामीले पुनः आज दोस्रो भाग यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। भिडियो हेर्ने र कमेन्ट गर्ने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद, साथमा मिठो माया।
एरीमै एरीमै फलाम पिटे तरबरा साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मसँगै घरबार, एकी जोडिदेऊ मसँगै घरबार।
आजको यस भागमा हामीले सुनिता बिसी रेडियोकर्मी हुँदादेखि अहिलेसम्मका भूत, वर्तमान र भविष्यलाई एकैपटक सम्झाउने प्रयास गरेका छौँ। साथमा मानसिंह खड्कासँग साथीत्वको मात्र सम्बन्ध हो भने हजुरलाई कस्तो केटा मनपर्छ त भनेर पनि सोधेका छौँ। आजको यो इन्ट्रेस्टिङ भिडियो अन्तिमसम्म हेरी व्यापक सेयर गर्ने जिम्मा अब तपाईँको।
ए बैना बस्ने गरी घरमै आऊ, आज कोही नि छैन।
सकेसम्म हामी एउटै क्षेत्रमा भएको भए तापनि होइन,
हजुर
ऊ चाहिँ फरकै क्षेत्रमा उसले अर्कै काम गरे तापनि मेरो पेसालाई चाहिँ बुझ्ने, सर्व गीत सङ्गीतलाई चाहिँ अलिअलि गुनगुनाउने होइन।
हजुर।
आमा जस्तै सासु पाइम हाबरै ममता के खाने सानी माया।
आज जुन स्थानमा म पुगेकी छु नि, यो चाहिँ मलाई भगवान्ले चाहिँ मलाई पुर्याइदिनु होला भनेर मैले अलिकति भगवान्लाई सम्झेको थिएँ पहिले चाहिँ। त्यसपछि मैले मन्दिर आउने मौकै पाएको थिइनँ। नमस्ते अनि धेरै धेरै स्वागत छ कार्यक्रम खेलौँ जुहारीको पर्खाइमा बस्नुभएका यहाँहरू सबैलाई। यतिखेर हामी खेलौँ जुहारी ल्याएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। प्रविधिमा हुनुहुन्छ सन्तोष कठायत अनि तपाईँहरूको म आफ्नै साथी छु सुनिता बुढा छेत्री।
साङ्गीतिक यात्रा कस्तो चल्दैछ? फर्स्टमै सोध्छु, हजुर त कलाकारिता क्षेत्रमा भविष्य देख्नु हुँदैन थियो कुनै दिन, अहिले देख्न थाल्नुभयो?
भविष्य यस्तो हुँदो रहेछ, आफूले गर्दै जाँदा चाहिँ अब के हुन्छ भन्ने आशा चाहिँ लागेको छ अहिले चाहिँ। आशा चाहिँ थोरै थोरै माया, यहाँहरूको मायाले, हौसलाले, प्रेरणाले चाहिँ अलिकति धेरै अब सपोर्ट साथले गर्दा होइन के हुन्छ होला भन्ने आशा चाहिँ छ अलिअलि अहिले चाहिँ।
मलाई लागेको नि सुनिता, हजुरले यति राम्रो गीत गाउँदा गाउँदै पनि यति राम्रो गीत गाउनुहुन्छ, तर पनि खासै मैले भविष्य देख्दिनँ कलाकारिता क्षेत्रमा भन्नुहुन्थ्यो कुनै दिन। हजुरलाई यस्तो किन लाग्थ्यो?
होइन, यस्तो हामी यस्तो धेरै कलाकारहरू हुनुहुन्थ्यो होइन, सबैले चाहिँ त्यो स्थान, त्यो मौका, चान्स पाउने सबैको हुँदैन थियो होइन। धेरै कलाकारहरू पनि त हुनुहुन्छ, अझै पनि थुप्रै हुनुहुन्छ होइन।
हजुर,
दोन समाजमा धेरैहरू गाउनुहुन्छ, यति मिठो मिठो आवाज भएका पनि हुनुहुन्छ। अब सबैले त्यो लकले साथ दिन्न, केले दिँदैन त्यो त थाहा भएन होइन। तर अब सोचे जस्तो चाहिँ अलि हुँदैन भन्ने चाहिँ मलाई लाग्थ्यो। तर अब मेरो अहिले चाहिँ थोरै प्रगति भएको हुनाले अब चाहिँ के गर्नु पर्दो रहेछ, हुनु पर्दो रहेछ।
अब चाहिँ केही गर्नुपर्छ भन्ने लागिरहेछ।
हुन त ठाउँ पनि छोड्नु पर्दो रहेछ, मैले ठाउँ सुर्खेत पनि छोड्न सकेन पहिले त।
हजुर हजुर।
मैले अब 2 वर्ष भयो अहिले म काठमाडौँमा आएको होइन। त्यो दर्शक श्रोताहरूले चाहिँ माया सपोर्टले गर्दा अहिले चाहिँ अलिअलि केही।
सुनिता दिदीको चाहिँ फर्स्टमा घर परिवारले त्यति धेरै सपोर्ट गर्नु हुँदैन थियो कि भन्ने खालको के अन्तर्वार्ताहरूमा मैले पनि कता कता हेर्न पाएको थिएँ। आजभोलि उहाँहरूले सपोर्ट गर्नुहुन्छ अथवा के गर्नुहुन्छ, आज के भन्नुहुन्छ आजभोलि घर परिवारले?
मम्मीले त अब मलाई सपोर्ट गर्नुहुन्थ्यो नै पहिलेबाट। बुवाले चाहिँ अब यस्तो गाउने के काम छ, गाएर के हुन्छ होइन, गाएर कसले के प्रगति गरिरहेको छ समथिङ त्यस्तै टाइपको।
हजुर
मलाई चाहिँ त्यति उहाँले चाहिँ बुवाले चाहिँ त्यति नरुचाउने होइन, त्यति अब खासै त्यो उयो गर्नुहुन्थेन, खासै मतलब गर्नुहुन्थेन, त्यो त्यस्तो गर्नु हुँदैन, मतलब गाएर हिँड्नु नजा नगर त भन्नु भएन होइन।
हजुर
तर चाहिँ के त्यसरी चाहिँ हुँदैन, बरु पढ्नुपर्छ यताउता त्यस्तो हुन्थ्यो। अब आफ्नो मनले चाहिँ मान्थेन, त्यो पनि अब सोधेर जान्थेँ, तर गए पनि राम्रोसँग चाहिँ पठाउनु हुन्थेन।
अहिलेको के भन्नुहुन्छ ड्याडीले?
अहिले चाहिँ अब आफूलाई चाहिँ अब मैले अब धेरै अब अहिले सपोर्ट घर परिवारले पनि धेरै गरिरहेको छु, त्यसैले अहिले त अब धेरै खुसी हुनुहुन्छ बुवा पनि अहिले।
अहिले खुसी हुनुहुन्छ है?
एकदमै अहिले त छोरा हो भन्नुहुन्छ नि, अब पनि अब कमाएर अलिक थोरै बुवा मम्मीलाई हेल्प गरेपछि त अब के पक्कै पनि हुन्छ होला बुवाले पनि।
हजुर हजुर।
अहिले धेरै खुसी हुनुहुन्छ, प्रशंसा गर्नुहुन्छ।
कर्णालीमा हुँदा पनि हजुरलाई धेरैले चिन्नुहुन्थ्यो, रेडियो प्रोग्राम चलाउनुहुन्थ्यो, दोहोरी प्रोग्राम रेडियोबाटै बस्थ्यो, रेडियो भेरी एफएममा आरजेको रूपमा हुनुहुन्थ्यो, दोहोरी गाउनुहुन्थ्यो शेरबहादुर आचार्य दाइसँग।
हजुर।
त्यति बेला पनि धेरै दर्शकले, कर्णालीको अधिकांश दर्शकले चिनिसक्नु भएको थियो, तर प्रत्यक्ष नदेखे पनि।
हजुर।
अनि एउटा कुराको याद आइहाल्यो, हामीले यत्तिकै हजुरले गीत गाउँदै हुनुहुन्थ्यो, कुनै एउटा नारीहरूको प्रोग्राम थियो एउटा स्टेजमा, मैले यत्तिकै मोबाइलबाट भिडियो खिचेर युट्युबमा राखिदिएको थिएँ। त्यसपछि त्यो लाखौँ दर्शकले हेर्नु भएको थियो त्यो भिडियो।
ए
अर्को कुनै त्यो महादेव न्युज नेपाल भन्ने च्यानल थियो, त्यो धेरै सब्सक्राइबर पनि थिएन।
ए
त्यसपछि चाहिँ हाम्रो कर्णालीको चेलीले केही गर्नुपर्छ भन्ने मलाई त्यति बेलादेखि लागिरहेको थियो। भेट त भएको थिएन म अहिलेसम्म। अनि समग्रमा तपाईँको कलाकारिता क्षेत्र उज्जवल थियो, सपोर्ट गर्ने तपाईँहरूको कतिजना हुनुहुन्थ्यो? अब यो क्षेत्रमै केही गर्नुपर्छ भन्ने केही साथीहरू को नाम लिनुपर्दा कसको लिनुहुन्छ सपोर्ट गरिरहनु?
मैले त मेरो सुरुवातीबाटै मलाई हात समाउँदै डोर्याउने आदरणीय दाइ शेरबहादुर आचार्य गाई, उहाँलाई मैले सम्झिनै पर्छ होइन।
हजुर हजुर हजुर
उहाँले त मलाई यति धेरै साथ सपोर्ट दिनुभएको छ, अझै पनि होइन, धेरै हौसला उहाँबाट मैले धेरै कुरा सिकेँ, रेडियोमा बोल्नदेखि दोहोरी गाउनदेखि धेरै कुरा मैले उहाँबाटै सिकेको हो होइन।
हजुर
उहाँलाई त मैले धेरै सम्मान गर्छु, मेरो गुरु नै भन्छु होइन, मेरो लागि गुरु हो उहाँ चाहिँ होइन। मेरो अब यति साथ सपोर्ट चाहिँ कसैले कसैलाई दिन्छ भने उहाँ चाहिँ गुरु नै हुन्छ होइन।
हजुर।
किनकि मैले धेरै उहाँबाट धेरै कुरा सिकेको छु होइन, अझै पनि धेरै सम्झिन चाहन्छु आदरणीय दाइले शेरबहादुर आचार्यलाई।
ओके।
हरूसँग हामीले गाउने गर्थ्यौँ, अनि त्यति बेला पनि धेरै मन पराउनुहुन्थ्यो होइन, माया गर्नुहुन्थ्यो। पछि म काठमाडौँ गएपछि चाहिँ ए अहिले त हामी रेडियो नै सुन्न मन लाग्दैन तपाईँ नभएर भन्नुहुन्थ्यो बिचरा धेरैले।
त्यति बेलाको माया र अहिलेको मायामा डिफ्रेन्ट के रहेछ?
माया त उही हो होइन।
हजुर।
अब अहिले चाहिँ अब पहिले अलि अब थोरैले चिन्नुहुन्थ्यो, अहिले चाहिँ अलिक धेरै दर्शक श्रोताहरू बढ्नु भएको छ। माया त पहिले अहिले यस्तो यस्तै हो, एउटै हो।
ओके ओके दर्शकवृन्द, हामी कलाकारिता क्षेत्रको विषयमा साथै हाम्रो प्यारी गायिका सुनिता बुढा छेत्रीसँग खास कुराकानी गरिरहेका छौँ। श्रृङ्खला कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला, भिडियोमा लाइक गर्न छुटाउनु भएको छ भने लाइक गर्नुहोला भन्न चाहन्छु। र हामी अब अलिकति माया प्रेमको कुरा जोड्छु म चाहिँ।
माया
एउटा पब्लिक फिगर भइसकेपछि उसका पर्सनल केही कुराहरू पनि दर्शकले चाहनु भएको हुन्छ, नजिकबाट निहाल्नुहुन्छ र धेरै दर्शकले खोतल्ने प्रयास गर्नुपर्छ। मलाई पनि कतिपय इन्टरभ्यूहरूमा मानसिंह दाईसँग सँगै राखेर इन्टरभ्यू लिनुहोस् न भनेर कमेन्टहरू गरिरहनु भएको थियो। विशेष गरी उहाँहरूले तपाईँहरूको जोडी फ्रेममा मिलेको जोडी, हाम्रै कर्णालीको यो जोडीलाई दर्शकले अत्याधिक मन पराउनुहुन्छ अनि सँगै त्यो रिलमा होइन रियलमा पनि देख्न चाहिरहनु भएको छ। यस विषयमा तपाईँहरूको माया प्रेम छ भन्ने सुनिन्छ नि?
यस्तै हो, त्यो चाहिँ सुन्नुभएको चाहिँ त्यही श्रोता दर्शकहरूको माया, उहाँहरूले चाहिँ हामीलाई मन पराइदिनु भयो होइन। एउटा पर्दामा चाहिँ हामीलाई चाहिँ अब हामीले गाए पनि, हामी जहाँसुकै हामीले एउटा टिकटकै बनाए पनि नाइस जोडी, उहाँहरू चाहिँ तपाईँहरू चाहिँ वैवाहिक जीवनमा छिटै बाँधिनुपर्छ समथिङ, यो खालको कमेन्ट बाहेक अरू हुँदैन है।
हजुर
खुसी लाग्छ मलाई, आनन्द लाग्छ, रमाइलो लाग्छ होइन, यहाँहरूले मन पराइदिनु भएकोमा होइन।
हजुर।
यहाँहरूको माया हो त्यो,
अनि यहाँभन्दा अलि बढी भन्नु पऱ्यो भने
यहाँहरूको माया हो, हाम्रो माया मतलब एउटा साथीत्वको माया त छ नै होइन, एकअर्कामा सपोर्ट।
अब हजुरले त गीत धेरैसँग गाउनुहुन्छ, धेरै अभिनयहरू गर्नुहुन्छ अरू अरूमा पनि, तर उहाँसँगै जोडिन्छ बढी, अनि उहाँलाई पनि कमेन्टहरू त्यस्तै खालको कमेन्टहरू आउँछन्।
हजुर,
अनि हामीलाई पनि सोधिदिनु होला सम्बन्धको विषयमा, सँगै राखेर सोधिदिनु होला भन्नुभएको थियो। मानसिंह दाई अहिले सँगै हो।
त्यसो भए सँगै राखेर सोधौँला, बनाउँला।
दर्शकवृन्द दाई आउँदै हुनुहुन्छ, अहिले छिन्चो आइपुग्नु भएको छ, तर भेट त हुन्न होला, यस विषयमा सोधिदिनु होला भन्नुभएको छ। आज सिरियसली कुरा गर्दाखेरि अलिकति कुरा गरौँ न।
यस्तो हो, त्यही हो, यहाँहरूको माया प्रशस्तै हो, यहाँहरूले मन पराइदिनु भएको पक्कै हो होइन।
हजुर हजुर,
तर हामी बिच चाहिँ त्यस्तो बिहेमा नै बाँधिने त्यस्तो खालको प्रेम चाहिँ पक्कै छैन है। यो चाहिँ
छैन है।
छैन, त्यो चाहिँ छैन। यहाँहरूको माया चाहिँ छ, हामी बिच एउटा साथीत्वको प्रेम चाहिँ अवश्य छ। किनकि म सुरुवातीमा मतलब म काठमाडौँ गएपछि मानसिंहको युट्युब च्यानलबाट दोहोरी होइन, हामीले सँगै उहाँसँग पहिलोचोटि म उहाँसँगै देखिएपछि उहाँहरूले चाहिँ सँगै देखेपछि सायद उहाँहरूले चाहिँ त्यसरी मलाई उहाँसँगै जोड्नु भयो हो होइन।
हजुर हजुर।
उहाँसँगै पहिले चाहिँ सहकार्य गऱ्यौँ, हामीले दोहोरी सँगै गायौँ, सँगै हिँड्यौँ, त्यसरी भएर चाहिँ उहाँले उहाँसँग नाम जोड्नु भयो हो, स्वाभाविक हो।
अनि यो यस्ता कुराहरूले कतिको सिरियसली बनाउँदो रहेछ? जस्तै भर्खर यो क्षेत्रमा हुनुहुन्छ, अब चर्चा भर्खर बटुल्दै हुनुहुन्छ, एक वर्ष जति भयो, नेगेटिभिटी कमेन्टहरू पनि कहिलेकाहीँ आउने गर्छन् होला। तपाईँले त अधिकांश कम कमेन्टहरू आउँछन् र माया प्रेमका कुरा, नेगेटिभिटी कमेन्टहरू, केही त्यस्ता कमेन्टले हजुरलाई कतिको प्रभावित बनाउँछ?
होइन, त्यस्तो कमेन्ट्सहरू त खासै त्यस्तो छैन। कहिलेकाहीँ त्यस्तो एक दुईवटा चामलमा बिहा हुन्छ,
हजुर हजुर
त्यो स्वाभाविकै हो। त्यो कमेन्टले चाहिँ कहिलेकाहीँ झस्काउँछ मलाई होइन, ओहो मैले केही गल्ती गरेँ कि भन्ने चाहिँ झसङ्ग बनाउँछ।
हजुर हजुर
त्यस्तो कमेन्ट्सहरू पनि आयो भने चाहिँ आफूले चाहिँ केही गल्ती गरेको भए पनि आफूलाई सच्चिने होइन, त्यो मौका चाहिँ मिल्छ।
हजुर।
त्यस्तो चाहिँ माइन्ड चाहिँ राखेर त्यसलाई चाहिँ तनाव लिएर चाहिँ त्यस्तो चाहिँ म गर्दिनँ, एकैछिनमा म बिर्सिन्छु त्यो चाहिँ।
अलिक बढी तनाव मान्नुहुन्छ भन्छन् नि दर्शकले, छिट्टै रोइहाल्नुहुन्छ, कोमल हृदयको हुनुहुन्छ भन्नुहुन्छ नि।
कोमल त अब कलाकारितामा लाग्ने सबैको मन कोमलै हुन्छ जस्तो लाग्छ मलाई, किनकि जो कोमल मान्छे नै कलाकारितामा प्रवेश हुन्छ होइन।
हजुर
हामी एकैछिनमा रुन एकैछिनमा हाँस्न सक्ने यो हामीमै हुन्छ, यो चाहिँ प्रतिभा नै हो भन्छु म।
हजुर।
किनकि गाउँदा हामी श्रेष्ठ भएनौँ भने, दोहोरी गाउँदा त्यो हामी त्यो भावमा डुबेनौँ भने हामीलाई शब्द फुर्दै फुर्दैन होइन। हामी रोमान्स अब श्रेष्ठ गीत गाइरहेको बेलामा हामी रमाइलोमा आफ्नो माइन्ड होइन, रमाइलोमा एकदम इन्जोय गरिरहेको त्यो सम्झिनु त हामीलाई त्यो गीत आउनु कुरै भएन। त्यो माहौल अनुसार हामी चाहिँ भिज्न सक्नै पर्छ। त्यसैले चाहिँ होला मलाई श्रेष्ठै देख्नुहुन्छ, म गाउँदा चाहिँ धेरै श्रेष्ठ भावमा चाहिँ डुब्छु भन्नुहुन्छ सबैले।
ओके, अलिकति यो माया प्रेमकै कुरा जोड्छु। घर परिवारको अपेक्षा पनि अब छोरी अलिक ठुली बढी भई भन्ने खालको अपेक्षा हुन्छ। मानसिंह दाईसँग तपाईँको नाम जोडिए पनि सम्बन्ध छैन भने अरू कुनै अरू त्यस्तो सोच्नु भएको छ? अरू कुनै प्रेम सम्बन्धमा हुनुहुन्छ या त सोच्ने विषयमा हुनुहुन्छ, अथवा के सोच्नु भएको छ यो बिहेको विषयमा, अथवा बिहे नै नगर्ने सोचिरहनु भएको छ कि के छ?
छैन, बिहे चाहिँ गर्नु पर्ला, बिहे चाहिँ गर्नु पर्ला। अब अहिले चाहिँ बिहेको सोचेको छैन। अहिले मैले आफ्नो करियरलाई चाहिँ 1 2 3 वर्ष समथिङ यसलाई चाहिँ आँखा चिम्लेर दायाँ बायाँ कतै ध्यान नदिएर यसलाई चाहिँ अगाडि बढाएर चाहिँ अब बिस्तारै चाहिँ 2-3 वर्षपछि नै बिहेको अब कुरा चाहिँ सोचौँला त्यतिखेर।
हजुर,
अहिले चाहिँ त्यसो कतै छैन, केही दायाँ बायाँ सोचेकै पनि छैन, हेरेको पनि छैन।
केही सोच्नु भएकै छैन। ओके, अब एउटा मिठो गीत सुन्छौँ। अब कुन गीत सुनाउनुहुन्छ? दर्शकले पनि कुराकानीसँगै गीतको अपेक्षा गरिरहनु भएको हुन्छ।
ओके,
ओके,
म योभन्दा अलि अगाडि टिकटकमा पनि अत्याधिक रुचाइदिनु भएको थियो हाम्रो राजकुमार भगर दाईको लय शब्द सङ्गीत हो सायद उहाँको होइन, हेमन्त रसाइली कान्छो दाई होइन, उहाँको सँगै उहाँले मैले गाएका थियौँ। हाम्रो यो गीत चाहिँ ट्रेनिङ वानमा पनि परेको थियो कति 3-4 दिन, एकदम धेरै माया चाहिँ पाएको थियो यो गीतले पनि।
हजुर।
लाहोर बोलको गीत। तिम्रो बाहेक कसैको हुन्न, तिम्रो बाहेक कसैको हुन्न, बस्छु कुरी बाचा भो म यहाँलाई, बस्छु कुरी बाचा भो म यहाँलाई, हाँस्लान् शत्रु भो वरुन्न, हाँस्लान् शत्रु भो वरुन्न, बस्छु कुरी बाचा भो म यहाँलाई, बस्छु कुरी बाचा भो म यहाँलाई। Thank you.
वाह वाह, एकदम मन छुने गीत गाउनुहुन्छ। विशेष गरी हजुरले स्याडनेस गीतहरू बढी गाउनुहुन्छ। हजुरको भोकल नै त्यही मिलेको हो कि अथवा अरू गीत पनि, रोमान्टिक गीत पनि तपाईँले गाउन चाहिँ सक्नुहुन्छ?
अनि डान्स टाइपको गीतहरू चाहिँ मलाई पहिला चाहिँ मैले जुन यो तरबारा गीत गाएँ होइन, त्यसपछि चाहिँ धेरैजनाले भन्नुभयो हामीले त अब सिरियस गीतमा मात्रै अब आवाज चाहिँ म्याच गर्छ होला, फास्ट गीतमा कस्तो हुन्छ होला भनेर सोचिरहेको थियौँ।
हजुर
त्यो फास्टमा पनि उत्तिकै राम्रो लाग्यो, उत्तिकै धेरै मन पऱ्यो भन्ने कुरा पनि गर्नुभयो।
हजुर
त्यसपछि मैले धेरै डान्स टाइपको गीतहरू पनि धेरै पनि मैले पाएँ होइन।
हजुर,
सिरियसमा चाहिँ अलि धेरै अब हुन्छ, फिलिङ्स आउँछ, अलि बढी मन पराउँछ।
अलि बढी मन पराउनुहुन्छ दर्शकले। एउटा अलि फास्टवाला गीत हजुरले गाएको मन पराएको दर्शकले, त्यो पनि सुनाउ न।
जलजला, यहाँले जलजला पनि धेरै मन पराइदिनु भयो।
ल
टिकटकदेखि भ्युज पनि 3-4 मिलियन गइसक्यो होइन, यो 3-4 हप्तामै।
हजुर
राम्रो छ एकदमै, यो गीतलाई पनि माया गरिदिनु भएको थियो। आदरणीय दाई बसन्त थापाको सङ्गीत, प्रहलाद सुवेदीको शब्द भयो। आदरणीय दाई कुलेन्द्र विक, उहाँसँग मेरो बच्चैमा पनि एकदमै ठुलो धोको, मैले चाहिँ कुलेन्द्र दाईसँग एउटा गीत चाहिँ रेकर्ड गर्न पाएको भयो भन्ने मेरो ठुलो सपना थियो।
हजुर
त्यो सपना पनि मलाई पुरा भएको जस्तो लाग्छ यो गीतले चाहिँ।
हजुर,
एउटा यो गीत गाउन चाहन्छु।
ओ तिम्रो मनको मसँग चापी छ, चापी छ, माया बस्न एकैछिन काफी छ। जलजला तिम्रो मनको मसँग चापी छ, चापी छ, माया बस्न एकैछिन काफी छ। जलजला छहराले नबोलाउ कलकल, तिर्खाएको मन यतै अल्झला। छहराले नबोलाउ कलकल, तिर्खाएको मन यतै अल्झला। ओ तिर्खाएको मन यतै अल्झला।
Thank you.
वाह, एकदम मिठो गीत सुनिरहेका छौँ दर्शकवृन्द। आज मन्दिर आउनुभयो, के माग्नुभयो?
मन्दिर त मैले पहिला सोच्थेँ होइन, म एउटा सबैले मन पराउने, मैले आज जुन स्थानमा म पुगेकी छु नि, यो चाहिँ मलाई भगवान्ले चाहिँ मलाई पुर्याइदिनु होला भनेर मैले अलिकति भगवान्लाई सम्झेको थिएँ पहिले चाहिँ। त्यसपछि मैले मन्दिर आउने मौकै पाएको थिइनँ।
हजुर,
त्यसैले चाहिँ मैले परेवा पनि सम्झिरहेको थिएँ होइन, परेवा उडाउनु पर्ने पनि थियो, मैले सम्झिरहेको थिएँ।
उडाउनु भयो। हजुर,
त्यसैले मैले त्यही चाहिँ पुरा गर्नको लागि इच्छा पुरा भयो मेरो भन्ने मलाई त्यो महसुस भएर चाहिँ म यहाँ आज भगवान्लाई सम्झेर दर्शन गर्न आएको।
दर्शन गर्न आउनुभयो, परेवा पनि उडाउनु भयो है।
हजुर,
ओके, अब तपाईँको कमिटमेन्ट पनि पुरा भयो।
एकदमै भयो जस्तो लाग्छ मलाई।
दिनमा हजुरले हुन्छ नि, हजुर त व्यस्त गायिका बन्दै हुनुहुन्छ प्रत्येक दिनमा कतिको व्यस्त हुन्छ तपाईँको सेड्युल, कति गीत गाउनुहुन्छ? अलिक बढी रेकर्ड गरेको दुई तिनवटा पनि त्यस्ता इक्जाम्पलहरू छन्।
4-5वटा मैले रेकर्ड भएको छ एक दिनमा, 5वटा, त्योभन्दा माथि चाहिँ छैन होइन।
त्यो दिनमा 5वटासम्म तपाईँले रेकर्ड गर्नुभएको छ। तिजको चहल पहलको बेला होला है।
5वटा पुगेँ।
हजुर, गाह्रो हुँदो रहेछ है।
5वटा चाहिँ गाउँदा एकदमै गाह्रो हुँदो रहेछ। साह्रो त म एकदमै खुट्टा दुखेर अब घाँटी दुखेर यस्तो गाह्रो, मेरो त इनर्जी पुरै लस हुँदो रहेछ गाउँदा, एकदमै धेरै गाह्रो नि।
हजुर, गाउनु पनि गाह्रै हुन्छ नि है। त्यही त।
हजुर, बरु भारी बोक्न गाह्रो मानिनँ मैले पहिला भारी पनि बोकेका मान्छे हो म गाउँघरमा होइन।
हजुर
भैँसी छ मेरो घरमा दुईवटा तिनवटा, पहिल्यैबाट भैँसी पनि पाल्नुहुन्थ्यो बुवाले होइन। त्यसैले जङ्गलमा घाँस काट्न बरु भारी बोक्न खासै त्यस्तो गाह्रो होइन, हुन्छ एकछिनलाई गाह्रो हुन्छ, तर गाउँदा चाहिँ त्यो इनर्जी चाहिँ एकदमै लस हुँदो रहेछ।
हजुर
मलाई प्रेसरको समस्या थिएन लो, अहिले चाहिँ एकदमै इनर्जी लस भएर चाहिँ प्रेसर चाहिँ अहिले लो छ कि, अन्त एकदमै गाह्रो त हुने नै रहेछ।
हजुर। अब हजुरले प्रोग्राम, हजुर त आरजे पनि हुनुहुन्छ, अब रेडियोमा नबोल्न थालेको पनि 1-2 वर्ष भइसक्यो।
हजुर, 2 वर्ष भयो।
अब कर्णालीको दर्शकले बढी हेर्नुहुन्छ, हामी कर्णालीवासी भएको हुनाले।
हजुर,
खेलौँ जुवारीको समुद्घाटन हुँदाखेरि फर्स्टमा रेडियो भेरी एफएमबाट त्यो बज्ने, फर्स्टमा अलिकति त्यो प्रोमो सुन्छ, जस्तै त्यो पुरानो दिनको याद पनि आउँछ हाम्रो दर्शकलाई पनि।
ओहो,
रेडियो भेरी एफएम धेरैले पनि सुन्नुहुन्छ, म आफू पनि त्यहाँ केही समय कार्यरत भएँ।
हजुर, मैले
फर्स्टमा त्यो सुन्थेँ,
नमस्ते अनि धेरै धेरै स्वागत छ कार्यक्रम खेलौँ जुहारीको पर्खाइमा बस्नुभएका यहाँहरू सबैलाई। यतिखेर हामी खेलौँ जुहारी ल्याएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। प्रविधिमा हुनुहुन्छ सन्तोष कठायत अनि तपाईँहरूको म आफ्नै साथी छु सुनिता बुढा छेत्री। आज पनि एकदम हामी रमाइलोसँग दोहोरी गाउनेछौँ। कार्यक्रम खेलौँ जुहारी लिएर हामी उपस्थित छौँ। भाका छ आजको मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु त्यो पार्यो।
त्यो जनले पार्नु त्यो पार्यो।
यसै भाकामा हामी रमाइलोसँग दोहोरी गाउनेछौँ। यहाँहरू पनि हामीसँगै रहनुहोला, रेडियो फेरिकै साथमा रहनुहोला भन्न चाहन्छु। Thank you. Okay.
आमा जस्तै सासु पाइम हाबरै ममता के खाने सानी माया, हाबरै ममता के खाने सानी मायालाई। हे मिलिजुली घर सम्हाल्छौँ, हाबरै देउरानी जेठानी सानी माया, हाबरै देउरानी जेठानी सानी मायालाई।
यसमा चाहिँ हामीले
लगाइदेऊ सिन्दुर छुन देऊ पाउमा, घाइते मुटु बोकेर कहाँ जाउँ म। एरीमै एरीमै लगाइदेऊ सिन्दुर छुन देऊ पाउमा, घाइते मुटु बोकेर कहाँ जाउँ म। एरीमै एरीमै फलाम पिटी तरबार साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मसँगै घरबार, ए कि जोडिदेऊ मसँगै घरबार। सुस्त आउनु बाटैमा लर्कौला चुप्प खाउला नि घर फर्कौला जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन। बाटैमा लर्कौला चुप्प खाउला नि घर फर्कौला जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन। ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन। Thank you. सानो तिमीले के भन्थ्यौ हिजो, के भन्थ्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा वंशको पछ्यौरी। तिम्रै हुमा कसैको भा छैन तिमी बिना, जिउँछु झैला छैन पिरको पोको छ, मायालाई भेटेर रुनी धोको छ, कसैको भा छैन तिमी बिना, जिउँछु झैला छैन पिरको पोको छ, मायालाई भेटेर रुनी धोको छ, मायालाई भेटेर रुनी धोको छ।
अब मायाले मारे थोरै सुन्छौँ अनि हामी कार्यक्रमको उत्तरार्धतर्फ पनि आइसकेका छौँ अनि अन्तिममा हामी बिदा माग्छौँ।
हे बाहिर नजा आमाले भन्छिन् तिम्रै झल्को लगाइरहन्छ दिनका दिन, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
वाह। अब हामी कार्यक्रमको उत्तरार्धतर्फ पनि आइसकेका छौँ। हजुरको साङ्गीतिक यात्रा अझै अगाडि बढिरहेको शिखर चुमोस्, हाम्रो तर्फबाट शुभकामना छ।
Thank you.
सँगै अब अपकमिङ प्लानिङहरू यही सेक्टरमै सदैव अगाडि बढ्छु भन्ने छ कि अन्य कुनै प्रोफेसन, अन्य कुनै पेसा अगाल्छु, पार्ट टाइमको रूपमा यसलाई गर्छु भन्ने सोचिरहनु भएको छ, के छ?
होइन, अहिले त म अब यही पेसामै नै लागिरहेको छु होइन।
हजुर।
हेरौँ यो मलाई कहाँसम्म कस्तो हुन्छ भने कलाकारिता क्षेत्र भनेको धेरै लङ टाइम चाहिँ हुँदैन, यो त सबैलाई थाहा छ होइन।
हजुर
अब चाहिँ मैले कहिलेसम्म यो दर्शक श्रोताको माया पाउँछु होइन, त्यहीलेसम्म म यही पेसामा लागिरहन्छु।
हजुर। ओके, सुनिता बुढा छेत्रीलाई कस्तो खालको केटा तपाईँले अपेक्षा गर्नुहुन्छ? जस्तै माया प्रेमको कुराकानी गर्दाखेरि हुन्छ नि, अब तपाईँको प्रोफेसनलाई मन पराउने हुनु पर्यो,
हो,
कस्तो खालको केटा भएको भए चाहिँ म माया प्रेममा अगाडि बढ्थेँ भन्ने सोच्नु भएको छ, के छ त्यस्तो?
मलाई सकेसम्म हामी एउटै क्षेत्रमा भएको भए तापनि होइन,
हजुर
ऊ चाहिँ फरकै क्षेत्रमा उसले अर्कै काम गरे तापनि मेरो पेसालाई चाहिँ बुझ्ने, सकभर गीत सङ्गीतलाई चाहिँ अलिअलि गुनगुनाउने होइन।
हजुर
यस्तो हुन्छ नि, हामी यही क्षेत्रमा नलागेको मान्छेहरूले पनि त गुनगुनाउनुहुन्छ नि त, माया गर्ने होइन, बाथरुम सिङ्गर क्या त्यतिसम्म होइन।
हजुर हजुर
गीत सङ्गीतलाई मैले यत्तिकै गुनगुनाउँदा पनि उसले चाहिँ सुनिदियोस् या झ्याउ नमानोस् होइन।
हजुर,
यो मलाई सपोर्ट गर्ने, माया गर्ने, साथ गर्ने उसले यति भए पुग्छ मलाई।
त्यति भए पुग्छ।
हजुर।
ओके, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँका धेरै प्रिय दर्शकले देश विदेशबाट यति बेला हेरिरहनु भएको छ?
यति बेला चुलबुले मिडिया अनि हेरेर बस्नुभएका सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोताहरूको माया साथ त मलाई छँदैछ, अझै पनि यहाँहरूको माया साथ सदैव यस्तै माया साथ पाइरहँ भने चाहिँ कमेन्ट्स गर्नुहोला, माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला यो दुवै च्यानललाई भन्न चाहन्छु। र सबैलाई धेरै सम्झन्छु मिठो माया, र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आएपछि मलाई धेरै हेर्थेँ मैले होइन,
हजुर
गएपछि पक्कै भेट्नुपर्छ भन्ने मैले सोची पनि रहेको थिएँ।
हजुर,
अहिले चाहिँ यहाँले कल गर्नुभयो, धेरै खुसी लाग्यो मलाई भेट्नु पाउँदा पनि, एकदमै धेरै खुसी लाग्यो। Thank you so much दर्शकलाई, यहाँलाई।
धेरै धेरै धन्यवाद यो समय अनि संवादको लागि।
Okay, thank you so much.
Okay दर्शकवृन्द, आज हामीले गायिका सुनिता बुढा छेत्रीसँग केही रोचक अनि रमाइलो कुराकानी गऱ्यौँ। हामी यति बेला कर्णाली प्रदेशको राजधानी सुर्खेतको यो वीरेन्द्रनगरको देउती बजै मन्दिरमा छौँ। ब्याकग्राउन्डमा तपाईँले देउती बजै मन्दिर देख्न सक्नुहुन्छ। हामी यो ठाउँबाट तपाईँसँग अतिथिको साथमा उपस्थित भएर कुराकानी गऱ्यौँ। देउती बजै माताले यहाँहरू सबैको कल्याण गरून्, यहाँहरू सबैको मनोकामना पुरा गरून् भन्दै यो विशेष बसाइबाट म सन्तोष कठायत मेरो इन्टायर टिमसँगै बिदा हुन्छौँ। नमस्ते।